दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु। हामी समय समयमा विशेष र महत्त्वपूर्ण भिडियो सामग्री निर्माण गर्ने क्रममा अर्को नयाँ प्रस्तुतिका साथमा उपस्थित भइसकेका छौँ। यति बेला नेपाली स्नेही काखमा रहिरहँदाखेरि एउटा विशेष र महत्त्वपूर्ण कार्यक्रम आज भएको छ। यति बेला स्क्रिनमा हाम्रो धेरै विशेष व्यक्तिहरू हुनुहुन्छ है। मैले सबैजनालाई एकमुष्ट रूपमा स्वागत र नमस्कार गरेँ।
Thank you.
हजुर, आज यति बेला नेपाली स्नेही काखमा चाहिँ अंशुवर्माजी आउनुभएको छ, साथमा म्याम पनि आउनु भएको छ होइन। अंशुवर्माजीले आज नेपाली स्नेही काखमा एक छाक खाना खुवाउनु भएको छ, साथमा बच्चाहरूलाई चाहिँ आफैले उत्पादन गरेको जुन एउटा प्रोडक्ट कपी होइन प्रोभाइड गर्नुभएको छ, जुन कुराले गर्दाखेरि चाहिँ बालबालिकाले लेख्न पाउनको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नि त, एउटा सेवा गर्नुभएको छ, साथमा एक छाक खाना खुवाउनु पनि भएको छ होइन। योभन्दा अगाडि पनि अंशुवर्माजी धेरै ठाउँमा सेवा गर्न जानुभएको हामीले धेरै मिडियाहरूमा देखेका पनि हौँ। उहाँको पवित्र कामलाई हाम्रो नमन छ। त्यसै गरी हाम्रो श्रीनेहा पोखरेलजीले त लामो समयदेखि नेपाली स्नेही काखमा सडकमा कोही पनि मनोरोगीहरू चाहिँ बेसहारा अवस्थामा रहनु नपरोस् भनेर उद्धार गरेर ल्याएर उपचार गरेर नयाँ जीवन दिँदै आउनुभएको छ होइन। र हजुरले पनि एकदम राम्रो काम गरिरहनु भएको छ, हामीले देखिरहेका हुन्छौँ होइन। सबैजनालाई नमन गर्दै सबैजनालाई चाहिँ हाम्रो श्रीनेहाजीले नेपाली स्नेही काखमा कसरी स्वागत गर्नुहुन्छ?
मलाई नै पहिलो प्रश्न भइरह, यति लामो सुने सुने त अंशुवर्मा भाइ बोल्नुहुन्छ भनेको त मेरो लागि चाहिँ होइन, सबैभन्दा पहिला बोधश्री म्याम होइन, आजको यति शुभ दिनमा चाहिँ रिता दिजूदेखि लिएर हिजोको हाम्रो मिटिङ थियो खासमा है, हिजोको मिटिङ थियो, पानी परेको कारणले चाहिँ आज हाम्रो मिटिङ भयो। अनि मिटिङ हुन थाहा छैन त्यतिखेरसम्म अंशुवर्मा भाइ यहाँ आइसिन्छ खाना खुवाइसिन्छ भन्ने मलाई थाहा छैन होइन। दुईजना आएर मुसु मुसु हाँसेर अनि के छ खानाको भन्दा यसो हेर्छु त चाहिँ खानाको पैसा चाहिँ मेरो होइन त्यो नेपाली स्नेहकाको अकाउन्टमा आएको रहेछ। अनि मैले किन होला भनेर भन्दा त पैसा आयो भन्छ के, अनि यसो हेरेँ अनि किन होला त अंशुवर्मा भाइ चाहिँ खाना खुवाउन आउँदै होइसिन्छ भनेर भन्छ। मेरो हृदयदेखि प्रेममय स्वागत छ, एकदम आदर सम्मानका साथ स्वागत छ। किनभने यस्तो पवित्र हृदय अझै होइन मेरो पनि भाइ होइन, मलाई नै कतिजनाले कत्रो सानो छ कत्रो ठुलो सेवा गरे भनेर भन्नुहुन्छ है, तर मभन्दा पनि सानो बच्चाहरूले चाहिँ यो काम गरे देखेर मलाई गर्व हुन्छ कि मैले अझै चिसोमा बसिरहेको मान्छेको लागि आफैले काँधमा मैले सिरप र डसना बोकेर हिँडेको देखेको छु मैले भाइलाई होइन। कतिको घरमा बच्चाहरूलाई खानादेखि लिएर आमा बाउ अझै वृद्धहरूलाई के कति आमाहरू यहीँ राख्न आएका छन्। अघि भर्खर पनि हाम्रो कुराहरू भयो कि आफ्नो आमालाई चाहिँ आश्रममा राख्न आएका छन्, तर अंशुवर्मा भाइले आफ्नो काँधमा चाहिँ डसना सिरप खानेकुरा बोकेर चाहिँ आमाहरूलाई खुवाउन जानुभएको छ कि गर्व लाग्छ। त्यो सँगसँगै यो रेस्पेक्टफुल मेरो स्वागत छ रिता दिजूलाई। यहाँ सानो बच्चादेखि लिएर होइन, अब बोधश्री म्याम त धेरैको प्रेरणाको स्रोत, धेरै बच्चाहरूलाई के बन्छौ भन्दाखेरि म एकदम होइन असल नागरिक बन्छु भन्नको लागि उहाँका कलमहरू चलेका छन् कि होइन। उहाँले लेख्सेको खरीबाट क ख ग घ सिकेर यो देशको कर्णधार भएको छ। यस्तो व्यक्तित्वहरूलाई मैले स्वागत गर्न पाउँदा एकदमै म गर्ववित भएको छु।
हजुर
साँच्चै नै मेरो हात पवित्र भयो होला उहाँहरूलाई यो माला लाएर, त्यस्तो फिल भएको छ।
हजुर
र अर्को एउटा कुरा चाहिँ मलाई भाइको मन पर्यो कि मैले यो बच्चाहरूसँग ल्याएर होइन यो कपी लिइराख्दाखेरि कति बिजनेसहरू भने कति कुराहरूमा हुन्छ नि होइन। अनि हाम्रो अंशु भाइको चाहिँ बर्मा यो नोटबुककै भाइले यो सबैको हातमा परोस् भन्न चाहन्छु, किनभने सरस्वती माताले आशीर्वाद दिनुभएको जस्तो लाग्छ है। ज्ञान बुद्धिले भरिएको सबै विद्याले भरियोस्, सबै मान्छेमा विद्या होस् भनेर चाहिँ यो नोटबुक चाहिँ सम्पूर्णको हातमा पढ्नको लागि बनाइसकेको छ नि, पढ्नको लागि, त्यसको लागि म धन्यवाद भन्छु भाइलाई है।
हजुर
सरस्वती माताको सधैँ आशीर्वाद होस् र यस्तै सुकर्महरू होस् र सबैले किनेर लक्ष्मी माताको नि आशीर्वाद होस् भाइलाई।
हजुर।
म चाहिँ पहिला त सबैलाई धन्यवाद दिन चाहन्छु होइन, स्पेसली हाम्रो बोध म्यामलाई होइन। उहाँ आफैमा पनि एउटा लेखक हुनुहुन्छ होइन, उहाँ मेरो म्याम हुनुहुन्छ, तर त्योभन्दा पनि ठुलो होइन मेरो आमा सर होइन, मलाई सजेसन दिनुहुन्छ, गाइड गर्नुहुन्छ। उहाँले आज चाहिँ भनौँ न उहाँसँग कुरा हुँदा भोलि हाम्रो ओपनिङ छ बर्मा नोटबुकको, कुरा हुँदा हुँदै के राम्रो कार्यदेखि सुरुवात गरौँ न होइन, के राम्रो कार्यदेखि सुरुवात गर्नुभन्दा उहाँले चाहिँ अब स्नेह काखमा गएर आमा बुवाहरूलाई बालबच्चाहरूलाई सहयोग गरौँ भन्दाखेरि यस्तो चिजमा मैले कहिले पनि नाइ भन्दैन होइन। अनि लगभग मैले सयौँ आश्रमहरू गएको होला, यहाँ सुदूरपश्चिमको कञ्चनपुर कैलालीको सबै आश्रमहरू गएको छु। तपाईँ बाहिर जतिकै घुम्नुहोस् होइन, तपाईँ बाहिर रमाउनुहोस्, कुनै भनौँ न पर्यटक क्षेत्र जानुहोस् या जताततै जानुहोस्, तर आश्रममा आएको जुन भाइ हुन्छ नि होइन, आमा बुवाको हामीले त ल एक टाइमको खाना खुवाएको होला, तर उहाँहरूको लागि एक टाइमको खाना पनि धेरै हो क्या। उहाँहरूको अनुहारको त्यो मुस्कान देखेर नै भनौँ न मसँग के उत्तरै छैन, म आफै पनि खुसी छु क्या, किनभने योभन्दा ठुलो सहयोग केही पनि होइन होइन। मेरो आफ्नै आमा जस्तै उहाँ आमा बुवाहरू हुनुहुन्छ, मेरो आफ्नै आमा बुवा जस्तै भने आज चाहिँ हामी जस्ट अब एकछिनमै प्लान बनेको, त्यही भएर हामी सानै भए पनि लिएर आएको छौँ सहयोग। र अब चाहिँ भनौँ न यो पाइला चाहिँ रोकिँदैन क्या, स्नेह काखतिर चाहिँ अब भनौँ न यो हाम्रो आफ्नै आमा बुवाहरू हुनुहुन्छ भनेर चाहिँ हामी सधैँ आइरहन्छौँ।
हजुर,
अब
हजुर। श्रीनेहाजी, यति बेला अब हाम्रो म्यामहरू आउनु भएको छ, जस्तै अंशुजी आउनु भएको छ होइन, अंशुजीको धेरै फ्यानहरू हुनुहुन्छ नि त, जसले यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ। नेपाली स्नेही काखमा बढीमा होइन तपाईँले अंशुवर्मा आइरहँदाखेरि उहाँका फ्यानहरू समक्ष चाहिँ कस्ता खालका कुराहरू पुर्याउन चाहनुहुन्छ, जस्ता कुरा नेपाली स्नेही काखमा चाहिँ एकदमै बढी आवश्यक छ होइन, नेपाली स्नेही काखको उहाँको एउटा सहयोगले गर्दाखेरि एउटा ठुलो राहत मिल्छ, के भन्नुहुन्छ?
अहिलेको अवस्था चाहिँ होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो हाम्रो एकजना आमा हुनुहुन्छ जसको कलेजो ट्रान्सप्लान्ट छ। हामीले दुई तिनजना कलेजो बिरामीलाई निको पार्यौँ होइन, सफल पनि भयौँ उहाँहरूलाई। एकजनालाई त कलेजो कुहिएको कलेजो होइन निको पारेर घर पठाउन हामी होइन सक्षम भइसक्यौँ। अझै एउटा आमा हुनुहुन्छ, एकचोटि के भयो भने उहाँलाई अस्ति भर्खर हस्पिटल लगेको, अनि हस्पिटल लाने बित्तिकै त पैसा हातमा हुँदैन नि त, अनि एकजनासँग पैसा माग्दा चाहिँ मसँग छैन भन्नुभयो। मेरो चाहिँ मोबाइलमा डिफेक्ट छ कि मेरो ह्यान्ड्स फ्री गरेरै सुन्नुपर्ने हुन्छ। उहाँले सुन्नुभयो कि आमा म बाटोको मान्छे भएर होला है, बरु मलाई फ्यालिदिएको भए चाहिँ मान्छेलाई सजिलो हुन्छ होला, मलाई बचाउनलाई कसैको साथ मिल्दैन होला भन्नुभएको थियो कि। त्यसले मलाई मन छुवाएको थियो होइन। यदि कसैले गर्न चाहनुहुन्छ नि त्यो थोपा थोपाले समुद्र बन्छ, त्यो आमालाई बचाउनलाई हातेमालो गरिदिनु होला भन्न चाहन्छु। र फ्युचरमा त मैले अंशुवर्मा भाइलाई होइन भागे पनि समातेर ल्याएर होइन नेपाली स्नेह काखमा सेवा गर्न लाउँछु, किनभने हाम्रो आज हामी जुन भेट भएको छ त्यो एकदम सकारात्मक मिटिङको लागि भेट भएको थियो। त्यो चाहिँ अब म पछि भन्छु, यो चाहिँ होइन योजनाबद्ध हामी चाहिँ अब अहिले नै भन्दाखेरि होइन तिमीलाई के अरे मुखमा मार छैन तिउनलाई झोल भने जस्तो हुन्छ कि भनेर डराएको हो म भन्नलाई।
भन्दा पनि हुन्छ, भन्नु न। होइन, त्यो पनि सकारात्मक कुरा हो होइन।
हामी चाहिँ नेपाली स्नेह काखबाट चाहिँ मनोरोगी अस्पताल होस् भनेर चाहिँ आज हाम्रो सकारात्मक एकदम हेल्दी मिटिङ भएको थियो। दुई तिन ठाउँमा हामी मान्छे पनि भेट्यौँ होइन, र आज यसमै हामीले अंशुवर्मा भाइलाई पनि भेट्यौँ। त्यसको लागि त अंशुवर्मा भाइको लागि टाउकोमा अथवा काँधमा अलिक ठुलै जिम्मेवारी नै पुग्न सक्छ। बोध म्याम होइसिन्छ, हाम्रो रिता दिजु होइसिन्छ होइन। अब सानसानो हुर्किँदै गरेका बच्चाहरूको नि साथ त अवश्य मिल्नेछ होइन। त्यसको लागि भेटेका थियौँ आज, यस्तो सकारात्मक भयो। अहिलेलाई चाहिँ पहिला आमालाई बचाउँ, अनि हामी आजदेखि थालेको छौँ यो हस्पिटलको कुरा होइन। कुनै कुनामा पनि हामीले देखेको कुकुरको किरा परेको मासु खाइराख्नु भएको आमा होइन, त्यो युरिन जचाउँदा पिप आउने, बाटोमा छटपटाएर म छोरा हो कि छोरी हो भन्ने थाहा नपाउने एउटा मनोरोगी बलात्कार भएर प्रेग्नेन्ट हुने त्यो अवस्था नहोस् कुनै मेरो देशको कुनै कुनामा पनि होइन नहोस्। त्यो फोहोरको थुप्रोमा यहीँ पनि हामीले देख्न सक्छौँ, यहाँनिर खाना खोज्ने कहाँ त भन्दा डस्टबिन साइडमा दिसा पिसाबको बिचमा त्यो बगिरहेको ढलको पानी पिइराख्ने। हाम्रो खोला अहिले हाम्रो जहाँ पनि खोला हेरौँ कस्तो हालत छ, त्यो पिउने बानी न त्यस्तो पिउने अवस्था नआओस् कसैको पनि भनेर चाहिँ के गर्ने त, खानाले मात्र मनोरोग त निको हुँदैन, उपचार चाहिन्छ। त्यसको लागि चाहिँ हस्पिटलको लागि होइन। र अनि मैले के रिता दिजु, हामी यहाँ पछाडि पनि छौँ नेपाली स्नेहकाको सम्पूर्ण परिवार होइन। अनि बोचरी दिजुलाई देख्दाखेरि सुरुमा आउँदा हाम्रो भेट भयो, नेपाली स्नेहकाको प्रेम बाँड्यौँ हामीले। सेकेन्ड टाइममा जब उहाँ आइस्यो, उहाँको एउटा के कस्तो हृदय रहेछ भने दुःख देख्यो कि त्यो मेरै दुःख हो, कसरी मेटौँ भन्ने त्यो रहेछ कि। अनि उहाँले सजेस्ट गरिराख्दा हो यहाँबाट पनि जान सकिन्छ है, यसरी पनि जान सकिन्छ है भनेर यस्तो साथ भेटेको छु होइन। आज अंशुवर्मा भाइ, मैले त अझै सबैको हातमा यो कपी होस् भन्न चाहन्छु।
हाम्रो हस्पिटल बन्नको लागि है, किनभने उहाँको चाहिँ यहाँबाट जति जान्छ यो कपी, त्यसको चाहिँ यति पर्सेन्ट चाहिँ सेवामा जान्छ भन्छ छ कि 25% होइन, 25%मा हामीलाई 5% आएर अरू सेवा ठाउँमा गए पनि हाम्रो लागि चाहिँ ठुलो हुन्छ नि त।
25%
त्यो कारणले यो सबैको हातमा होस् कपी। र म thank you भन्न चाहन्छु हजुरहरूको पवित्र पाइला नेपाली स्नेही काखमा पर्यो, thank you भन्न चाहन्छु। हजुरहरू मेरो साथमा होइसिन्छ, thank you भन्न चाहन्छु। भोलि हस्पिटल भयो भने कोही मनोरोगी पनि बाटोमा हुनु पर्दैन, यो योजना सफल होस्, सबैले प्रे गरिदिसेला भन्न चाहन्छु। Thank you.
हजुर, पक्कै पनि जस्तै अब
र भाइलाई धेरै धेरै धन्यवाद यो अवस्था ल्याउनलाई। बोधश्री म्याम, मेरो रिता दिजु, भाइहरू यता पनि हुनुहुन्छ है, सानो पुन्टेहरू होइन, सबैलाई धेरै आशिष लागोस्। र नेपाली स्नेही काखबाट हस्पिटल हो भने के बेनिफिट त भन्ने पनि हुन्छ नि त, फ्री उपचार हो। नेपाली स्नेही काखको हस्पिटलले चाहिँ निःशुल्क उपचार गर्छ मनोरोगी त्यो व्यक्तिहरूको लागि जसको कोही पनि छैन। Thank you.
पक्कै पनि हजुरहरूले सधैँभरि सकारात्मक सोच राखेर अगाडि बढ्दै हुनुहुन्छ, सफलताको शुभकामना। हाम्रो अंशुजीले पनि एउटा राम्रो प्रडक्ट होइन, जुन चाहिँ दैनिक जीवनमा हरेकलाई आवश्यक पर्छ, हरेकको घरमा पढ्ने व्यक्तिहरू रहनुहुन्छ, यो पढाइ भन्ने कुरा निरन्तर चल्छ, सधैँ कहिले सकिँदैन नि त होइन। त्यो भएकोले गर्दाखेरि राम्रो उत्पादन गर्नुभएको छ, सक्सेस होस् यो शुभकामना पनि। अब म्यामलाई त हामी रेस्पेक्ट गर्छौँ होइन, श्रीनेहा म्यामलाई पनि रेस्पेक्ट गर्छौँ, सबैलाई रेस्पेक्ट गर्छौँ। र अब अन्तिममा छौँ है, अब यो हाम्रो स्याड स्याड मोमेन्टलाई अलिकति थोरै डाइभर्ट गरेर हाम्रो धेरै दर्शकले जान्न चाहनुभयो हाम्रो अंशुवर्माजी विवाह कहिले गर्ने गर्नुहुन्छ, यसको बारेमा थोरै भनिदिनु न, विवाहको सोच के छ?
अब आफ्नो खुसी त अब भनौँ न, म चाहिँ विवाहको उमेर नै उमेरको त्यो लाइनमा अहिले म पुगेकै छैन क्या होइन।
So sweet हो।
अहिले चाहिँ भनौँ न मेरो परिवार, म आफ्नो फ्यामिली, साथै म के भन्छु, हामीहरूले भगवान्लाई पूजा गर्नलाई कहीँ पनि जानु पर्दैन क्या। आफ्नै घरमा भएको आमा बुवालाई खुसी राख्यो भने भगवान् आफैमा खुसी हुन्छ होइन। भने आश्रमका जति पनि आमा बुवाहरू छन् उहाँ मेरो आफ्नै आमा बुवा जस्तै हुन् क्या। उहाँहरूलाई खुसी राख्यो भने हो, उहाँहरूलाई खुसी राख्यो भने हाम्रो भगवान् आफैमा खुसी हुन्छन् क्या
सबैलाई खुसी पारेर मात्रै पुग्यो भने बिचरा घुमाएर कुरा गर्दा।
हजुर, तपाईँले त्यो भनिरहँदाखेरि होइन, जस्तै अब भगवान् तपाईँको बुवा आमा होइन, उहाँलाई खुसी पार्न त बुहारी चाहियो, नाति नातिना चाहियो होइन, त्यसको लागि पनि त योजना त होला नि त।
होइन। त्यसको अब सबै चिजको आफ्नो उमेर हुन्छ क्या भने अहिले त्यो उमेरमा म पुगेकै छैन। त्यो उमेरमा पुगेँ भने मेरो एउटा सपना अझै के छ, म घरमा पनि भनिरहेको हुन्छु, मेरो बिहे भयो भने म कुनै पार्टी प्यालेसमा गराउँदैन क्या होइन। भन्छ नि अब पार्टी प्यालेस यहाँ त्यहाँ, म कहिले गर्दैन। म आफ्नो घर जहाँ म जन्मिएको सुदूरपश्चिममा गर्छु। र म कोही कसैलाई बाहिरको मान्छेहरू भनौँ न टाढादेखि फलानुलाई बोलाउने यताउता होइन, जो मेरो आफ्ना नजिकका जसले मलाई दुःख पर्दा साथ दिएको छन् उहाँहरूलाई बोलाउँछु। र बरु आश्रमका हरेक बालबच्चाहरू, वृद्ध आश्रमका हरेक आमा बुवाहरू मेरो बिहेमा उपस्थित हुनुपर्छ, यतिकै मेरो सोच छ।
हामीलाई पनि भिडियो खिच्न बोलाउनु होला है त।
Sure sir, sure.
हजुर, पक्कै पनि एकदमै माहौल अन्तिममा हाम्रो रमाइलो भयो होइन। एउटा नेपाली स्नेही काखको बारेमा म फेरि पनि भन्न चाहन्छु, बाटोमा कोही पनि मनोरोगी चाहिँ बेसहारा अवस्थामा नरहोस् भनेर एउटा कदम चाल्नु भएको छ। यो कदममा हरेकले साथ दिँदै आउनुभएको छ, हरेकको साथ आवश्यक पनि पर्छ होइन। र आज अंशुजी आउनुभयो, उहाँका फ्यानहरू धेरै हुनुहुन्छ, उहाँले पनि आउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन। र अघि देखिएको जुन एउटा हस्पिटलको सपना छ, त्यो पनि त हाम्रै नेपालका जो चाहिँ जसको कोही छैन, हाम्रै नेपालका आफन्त त हुन् नि होइन, उनीहरूका लागि देखिएको सपना साकार बनोस्, हामी यो शुभकामना दिन चाहन्छौँ। सबैलाई धन्यवाद छ।
Thank you.
Thank you.
बढिया छ है। अनि जसको चाहिँ होइन त्यो लाइभ बस्न मिल्थेन, अंशुवर्मा भाइकोमा गएर बस्नु न तपाईँहरू लाइभ भन्नु।
यो हटाइदिउँ।
कसलाई देख्या छ? सबैलाई देख्नु भएको छ। अंशुवर्मा भाइ चाहिँ है अझै धेरै त पुष्पाले चिन्छ होला होइन, लाइभ हेरिरहेको थियो। अंशुवर्मा भाइ चाहिँ हिरो है, अनि यो देशको म असल कर्णधार पनि भन्छु। र यहाँ अंशुवर्मा भाइ धेरै त्यो टोपी उनैकोमै आउन लाग्नु भएको थियो होइन।
हो, लोकेसन।
बोश्री म्यामलाई मैले धेरै धन्यवाद भन्नुपर्छ। समृद्धि ऐश्वर्य प्राप्त होस्, सधैँ खुसी र सुखी देख्न पाऊँ र यसरी नै सुकर्म गरेर
पहिला हजुर
सो स्विट। यो हो संस्कार भनेर ताली बजाइदिन्छ है अंशु भाइलाई। Thank you so much. र अंशुवर्मा भाइलाई त फेरि दोहोऱ्याएर भन्नु पऱ्यो।
ऊ चाहिँ रिलको पनि हिरो, रियल लाइफ पनि हिरो क्या।
हो, रियल लाइफको मैले कति ठाउँमा कस्तो भने मान्छेले धन कमाउँछ होइन, तर मन कमाउन गाह्रो हुन्छ नि त।
मेरो सानो मेरो मोबाइल
त्यो मन हजुरसँग छ, सधैँ
अब
आउँदैन तपाईँकोमा म्याम।
सधैँ आशिष मिलोस् र यस्तै सुकर्म गरेर समाजको असल छोरा, आमा बाबुलाई सन्तान सुख दिन सक्ने प्यारो छोरा बन्सेला। सधैँ हजुरलाई आशीर्वाद, सधैँ यस्तै आशीर्वाद मिलोस् गरे हजुरलाई। आज यो माहौल फेरि बनाइदिने चाहिँ है अंशुवर्मा भाइ नै हो, फेरि हामी छुट्टिहाल्थ्यौँ होला।
म भन्दा पनि अब बोध म्यामले चाहिँ अब भनौँ न,
ओ
होइन,
काठमाडौँमा मैले लगभग धेरै ठाउँ गएँ होइन, यता ललितपुरमा पनि लगभग दुईवटामा गएँ। यता चाहिँ मैले भनौँ न थाहा नपाएर होला कि या
ऊ फेरि बिचरा आउन खोजेको फागुन माघ 27-28 गते नै हो के नजुरेको।
त्यो बेला पनि। तर अब बोध म्याम भनेको अब मेरो लागि कलेजदेखि चिनजान भयो हाम्रो, तर उहाँ चाहिँ मेरो आमा जस्तै म मान्छु क्या, किन जति उहाँले मलाई गर्नुभएको छ होइन। म कहीँ जाँदाखेरि अब केही गर्दाखेरि पनि सुदूरपश्चिममा हुँदा म मेरो आमा बुवालाई सम्झिन्छु र यहाँ पनि हुँदा म बोध म्यामलाई सम्झिन्छु क्या। उहाँको कारणले यता आएको छु भने अब यो पाइला यता सधैँ आइरहोस् होइन, र सधैँ
आइराख्नै पर्छ।
आज चाहिँ हामी विशेष आएको चाहिँ उसको भाव कति राम्रो छ क्या।
आइरहन्छ हाम्रो।
उसले चाहिँ अब उसको नोटबुकहरू छ, बिजनेस त थुप्रो छ होइन, त्यसमध्ये पनि काठमाडौँमा अहिले हामीले उसको नोटबुक चाहिँ लन्च गरिरहेछ, स्टेसनरी पसल खोलिरहेछ भनेपछि हामीसँग भएको छोराछोरीको लागि पनि त्यो नोटबुक दिएर सुरुवात गरौँ भन्नलाई हो कि।
यो कपी चाहिँ हाम्रो आफ्नै फ्याक्ट्रीको बर्मा नोटबुक भनेर।
Thank you so much. Saraswati माताको सुकर्म होइन, सबैलाई ज्ञान विद्या दिने माताको सुकर्म वर्षा छ, त्यसमा लक्ष्मी माताको आशीर्वाद होस् हजुरलाई। र रिता दिजु thank you so much. Rita दिजूले त झन् होइन एक वर्षदेखि म के गर्न सक्छु, कसरी जोडिन सक्छु भन्छ चाहिँ आज सुरुवात भएको छ, मिठो सुरुवात। हजुरलाई हृदयदेखि र होइन र दुईजना भाइ हुनुहुन्छ यता कर्म गर्नेवाला छौँ होइन, यो देशलाई मनोरोगी मुक्त समाज बनाऊँ भनेर हामीले चालेको पाइलामा हजुरको पनि साथ मिल्छ, म त्यो विश्वस्त छु।
बन्द गर्नु।
तब हजुरलाई पनि हृदयदेखि स्वागत छ। र यो चाहिँ आज है मलाई खुसी लाग्यो कि कति मान्छेले कमाउँछन् होइन, हजुर
यो चाहिँ हाम्रो आफ्नै उसको हो। यो अब हाम्रो भोलिदेखि काठमाडौँभरि नै अब यो आउँछ।
सिरियसली भन्नुपर्दा कति मान्छेले कमाउँछन्, अंशुवर्मा जस्तो बच्चाहरूले काम गर्यो भने चाहिँ डिस्कोमा रमाउँछन् होइन, अनि छोरी मान्छेहरू क्यारी गरेर उनीहरूलाई खुसी पार्थ्यो होला, तर देशलाई चाहिँ विद्यारूपी बनाऊँ होइन, सरस्वती माताको आशीर्वाद सबैलाई होस् भनेर यो गर्दा चाहिँ मलाई खुसी लाग्यो। र यो पहिलो अझै मेरो छोराछोरीको हातमा आयो, त्यो झन् खुसी। Thank you बाबु, आशीर्वाद मिलोस् है। भने नि विद्या सबैलाई विद्या बाँड्ने काम गर्छ छ, हजुरलाई लक्ष्मी माताको आशीर्वाद होस्। र श्री गणेश गरेर आज दिजु र हजुरको हातबाट दिजूले पनि छोइसेला सुकर्म मिलोस् सधैँ भनेर चाहिँ आज यो
हजुरले गर्नु हाम्रो।
अलि यता फर्काएर गरेर उता। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सर, विधान बाबु, रिता म्याम, प्रवीण आचार्य सर र सौगात दाहाल सरलाई धेरै धेरै धन्यवाद। उहाँहरू सम्पूर्णलाई भगवानको आशिष लागोस्।
ल म धेरै बट्टै ल्याइदिन्छु, हुन्छ हुन्छ हुँदैन होइन माताजी।
Thank you भन्नु है, सधैँ ह्याप्पी बर्थडेमा खुवाइरहेको उनीहरूलाई के भन्नु? कसले लड्डु पाएन हात उठाउनुहोस् है। उठेर भन्नु न, उठ्नुपर्छ। संरक्षिका, सरी। अनि ऊ सम्मान, ए सम्पूर्ण सम्मान। अनि एकछिन एकछिन रिकी ऊ होइन, अन्नपूर्ण त कहाँ गयो? होइन, यो दादाको आफैले बनाइसकेको कपी हजुरहरूलाई छ नि, यी ब्रह्मा के बर्मा नोटबुक है, यो छ नि दादाले आफै बनाइसकेको कपी हजुरहरूको लागि, अंशुवर्मा दादाले।
ड्रइङ छ होइन?
ड्रइङ बुक कसलाई चाहियो?
ल अब म लगभग एक हप्ताभित्र लिएर आउँछु है, ड्रइङ बुक सबै लिएर आउँछु ल।
यो लाइन बसेर लिने कि दादालाई?
ल, जसलाई पाएको छैन उहाँहरूलाई दिन्छु ल। ल ल।
सुन्छु न, हजुरहरू को कोलाई अब उनीहरूको हल्ला आएपछि त हल्लै हुन। लड्डु को को खाने हात उठाउनुहोस् त।
ल, बुक पनि ल्याइदिन्छु है, अब एक हप्ताभित्र आउँछु हस्।
यहाँ कुन छ?
ल, अर्कोचोटि ड्रइङ बुक पनि ल्याइदिन्छु है। तिमीलाई भएन?
एकैछिन अंशु बाबु त्यहाँ बस्नुहोस् ल।
सबैलाई पुग्यो। यो चाहिँ म मेरो आमालाई दिन्छु, अनि उसले कसको सकिन्छ अनि बाँड्नु ल।
बोकिन्छ बाबु, छोडिदेऊ।
ल लास्टमा।
खाने हात सबै खाने है, सबै सक्दैन नि फेरि।
काउली।
ल मासु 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 मासु, रोक रोक।
समूह पापड।
मासु दिएन।
आयुष मलाई एउटा खाना, सुस्मिताले साइज सानो खाना ल्याइदिनु।
ल म दिन्छु ल। ल।
लड्डु खायो? अरू खानेहरूलाई पनि।
ल, को को लड्डु खाने? ल।
Thank you
Thank you. मैले भन्छु ल म thank you. ल।
खाना मिठो बनाउनु भएको छ नि।
मिठो छ। बनाउने छोरीहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सबैलाई।
मिठो छ कि छैन बाबुहरू, नानीहरू? हाम्रो नेताजी पनि खुसी हुनुहुन्छ।
नेताजी
प्रजातन्त्र दिवस।
फेरि प्रजातन्त्र एउटै समय एउटै टाइममा दुईटा बच्चा जन्मिया छ ऊ होइन, अनि फेरि